धनगढी उपमहानगरपालिकाका भित्ताहरू सफा छन्, रङ्गीन छन् र चिटिक्क पनि। भित्ताहरूमा सुदूरपश्चिम प्रदेशमा जन्मिएका र यस ठाउँमा कर्मथलो बनाएका विशेष व्यक्तित्वहरूको तस्बिर कोरिएका छन्। समाजका विभिन्न क्षेत्र, कला साहित्य, खेलकुद, समाजसेवा, शिक्षा, स्वास्थ्य, राजनीति लगायतका क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूको तस्बिर कोरिनुले यस क्षेत्रमा रहेका बौद्धिक व्यक्तित्वहरूको कदर भएको भन्दै धनगढी उपमहानगरपालिकाको प्रशंसा हुने गरेको छ। साहित्यकार गणेशराज जोशीले आफू लामो समयदेखि साहित्यिक क्षेत्रमा लागेकाले आफ्नो तस्बिर भित्तामा कोरिएको देख्दा खुसी लागेको बताए। उनले आफूलाई भन्दा पनि आमालाई सन्तुष्टि मिलेको भन्दै धनगढी उपमहानगरपालिकालाई धन्यवाद दिए।
म गणेशराज जोशी, कैलाली बहुमुखी क्याम्पसमा नेपाली विषयको सहप्राध्यापक। यो जुन धनगढी उपमहानगरपालिकाले भित्ताहरूमा प्रतिष्ठित व्यक्तिहरूका जुन अब फोटो तस्बिरहरू राख्ने काम गरेको छ, यो एउटा अत्यन्तै प्रशंसनीय, अब एक प्रकारले मेरो बुझाइमा त नयाँ नौलो काम हो, मौलिक काम गरिराखेको छ। यसको नगरपालिकाका पदाधिकारी मेयर साहब हरू एकदमै बधाईका पात्र हुनुहुन्छ। अनि जहाँसम्म त्यो मेरो पनि त्यहाँ यो पुरानो एयरपोर्टको अगाडिपट्टिको उसमा मेरो पनि फोटो राखिदिएको छ। अब त्यति बेलाको उसमा चाहिँ यो पनि एक प्रकारको सम्मानै भएको हुनाले खुसी त लाग्दो रहेछ। अब खुसी लाग्नुका साथसाथै म एउटा सेयर के गर्न चाहन्छु भनेपछि यो फोटो मैले आमालाई लगेर देखाएँ, अनि त्यो भतिजाले एउटा त्यो सानो भिडियो जस्तो पनि बनाएको थियो। अनि आमाले चाहिँ यो खुबै अब मलाई भन्दा पनि आमालाई बढी सन्तुष्टि भएको जस्तो लाग्यो। मानव त्यो अब भित्तामा छामेर जीवितै अब छोरा हो कि भन्ने जस्तो गरेर यहाँनिर मिलेको, यहाँनिर अलिकति यस्तो भइदिया भए हुन्थ्यो भन्ने जस्तो उहाँले अब भाव देखाउनु भयो। एकदमै यो सम्मानै भएको हुनाले खुसी नै लाग्दो रहेछ भनौँ।
धनगढी सुदूरपश्चिम प्रदेशकै केन्द्र हुँदा यहाँको सन्देश प्रदेशभरमै प्रवाह हुने भएकाले यस्तो रचनात्मक कार्य निकै सन्देशमूलक भएको वरिष्ठ पत्रकार अर्जुन शाहले बताए। पत्रकार शाहले काम सानो भए पनि निकै प्रेरणादायी तथा सृजनशील भएको भन्दै धनगढी उपमहानगरपालिकाको प्रशंसा गरे।
यहाँ सबैलाई नमस्कार, म अर्जुन शाह हो, पत्रकार हो हैन। धनगढी उपमहानगरपालिकाले कैयौँ रचनात्मक र सृजनशील कामहरू गरे जस्तो मलाई लाग्छ। जुन कुराले, जुन सानसानो कुराहरूले पनि त्यसले एउटा स्थानीय सरकार, नागरिक सरकारका रूपमा एउटा विकासको अवधारणालाई नागरिकसँग प्रत्यक्ष टच हुने कामहरू कसरी गर्नुपर्छ भन्ने कुराको सिकाइका रूपमा पनि हामीले ग्रहण गर्न सक्छौँ। धनगढी भनेको आफैमा सुदूरपश्चिमको एउटा केन्द्र हो, व्यापारिक केन्द्र, शैक्षिक केन्द्र, स्वास्थ्य केन्द्र लगायत धनगढीबाट हेर्दाखेरि सुदूरपश्चिमको एउटा पिक्चर बाहिरबाट आउनेहरूले एउटा सुदूरपश्चिमको एउटा चित्र फिल गर्ने हुन्छ हैन। त्यो कारणले धनगढीको नगर सरकारले गर्ने कामहरूको धेरै माने रहन्छ, अर्थ रहन्छ। अब यसै पृष्ठभूमिमा धनगढी उपमहानगरपालिकाले पछिल्लो समयमा मैले अघि भने जस्तो कैयौँ राम्रा कामहरू, सृजनशील कामहरू गरे जस्तो म देख्छु। जस अन्तर्गत एउटा सानो तर साह्रै टच्ची मलाई लागेको भनेको यो कतिपय सार्वजनिक स्थलमा अलिकति वाइड एरियाहरूमा हैन, त्यहाँ भित्ताहरूमा चाहिँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेर राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान बनाएका ख्यातिप्राप्त व्यक्तिहरू, चाहे शिक्षाका क्षेत्रका व्यक्तित्वहरू हुन्, चाहे स्वास्थ्यका, चाहे खेलकुदका, चाहे सङ्गीत हैन, कला र विविध क्षेत्रमा सुदूरपश्चिमको एउटा प्रतिनिधित्व गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाएका व्यक्तित्वहरूको एउटा चित्र, उहाँहरूको तस्बिर त्यहाँ अङ्कित गर्ने गरेका छ हैन उपमहानगरपालिकाले। त्यो सानो काम हो, तर त्यसले एउटा भित्री रूपमा कति धेरै टच गर्छ भन्ने कुरा निकै महत्त्वपूर्ण छ। किनभने निज स्वयं व्यक्ति, उसका परिवारहरूले कतिपय त व्यक्तित्वहरू दिवंगत भइसकेका छन् नि, त्यस्ता उनीहरूको फ्यामिलीजहरू आफ्नो त्यस्तोमा चाहिँ एउटा अपनत्व फिल हुन्छ र एउटा गौरव महसुस हुन्छ र राम्रो काम गर्नका लागि एक खालको उत्प्रेरणा, प्रोत्साहन अरूलाई पनि। ए सरकारले त्यो भने त कुनै व्यक्तिले गरे होइन नि त, त्यो भने त सरकारकै पार्टबाट हो नि, स्थानीय सरकारबाट नि।
त्यसो हुनाले त्यो कुरालाई चाहिँ व्यक्तिलाई प्रोत्साहन हुने, त्यसले सकारात्मक सञ्चार हुने र एउटा रचनात्मक सञ्चार प्रवाह हुने जस्तो मलाई लाग्छ। त्यो असाध्यै म यो सृजनशील कार्यको चाहिँ प्रशंसा गर्न चाहन्छु।
धनगढीमा शिक्षण पेसामा संलग्न दिपा शर्माले समाजका दिग्गज व्यक्तित्वहरूको तस्बिर वालमा टाँसिनुले वालको सुन्दरता बढाउनुका साथै उहाँहरूको योगदानको मूल्याङ्कन पनि भएको बताइन्।
नमस्कार, म दिपा शर्मा। म चाहिँ शिक्षक पेसामा आबद्ध छु। यस धनगढी उपनगरपालिकाले जो विभिन्न क्षेत्रमा योगदान पुगाउनु भएको व्यक्तित्वहरूको यो वालमा पेन्टिङ गरेको छ, यसले चाहिँ वालको सुन्दरता बढाउनुको साथसाथै उहाँहरूको कर्मको सिर्जनाको एकदमै मूल्याङ्कन भएको छ। यसलाई धनगढी नगरपालिकालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।